नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। आज म यहाँहरूलाई एक फरक विषयमा जानकारी गराउन गइरहेको छु। हाम्रो समाजले नराम्रो भन्ने, प्राय किशोर किशोरीले जान्न खोजेको तर कसैलाई सोध्न लाजले नसकेको, आफ्ना अभिभावक तथा शिक्षकहरूले पनि नबताइदिने विषय र नजानी नहुने विषय हस्तमैथुनको बारेमा हो। अब सुरु गरौँ हस्तमैथुनको बारेमा सम्पूर्ण आधारभूत ज्ञान र सकेसम्म म सधैँ जसो साधारण नेपाली भाषामा यहाँहरूलाई बुझाउन कोसिस गर्नेछु, जसले गर्दा सबैले हस्तमैथुनको बारेमा राम्रोसँग बुझ्नुहोस्। हो, अब समय आइसकेको छ यस्ता विषयको बारेमा कुरा गर्ने र जानकारी दिने। त्यसैले अब चर्चा गरौँ मास्टरबेसन हस्तमैथुनको बारेमा। मास्टरबेसन हस्तमैथुन मानिसको यौन विकासको एक सामान्य स्वास्थ्यको भाग हो। मानिसहरूमा जसरी शारीरिक विकास, भावनात्मक विकास, भाषा सिक्ने र विकास गर्ने, बोलीचाली वा सञ्चारको विकास सामान्य कुरा हो, त्यसरी नै बालबालिकाको सामान्य वृद्धि र विकासको लागि यौन विकास पनि अत्यन्तै आवश्यक छ। हस्तमैथुनमा हात, औँला, यौन खेलौना वा अन्य वस्तुहरूको प्रयोगले यौनाङ्ग वा तपाईँको शरीरको अन्य संवेदनशील क्षेत्रहरूलाई यौन आनन्दको लागि उत्तेजित गर्न समावेश गरिन्छ। यो सबै लिङ्ग र सबै उमेरका मानिसहरूबीच सामान्य व्यवहार हो। हामीले हस्तमैथुन भन्ने बित्तिकै यो किशोर किशोरी वा एकल महिला वा पुरुषले मात्र गर्दछन् भनेर बुझ्दछौँ, तर यौन सम्बन्धमा रहेका व्यक्तिहरूले पनि हस्तमैथुन गर्दछन्। मानव स्वास्थ्यको यौन विकासमा हस्तमैथुनले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यो एक सामान्य प्राकृतिक तरिका हो तपाईँले आनन्द महसुस गर्ने र चरम उत्तेजना अर्गाज्ममा पुग्ने। हस्तमैथुन गर्नु कुनै गलत वा खराब कार्य होइन। यद्यपि केही अवस्थामा धार्मिक विश्वासहरूले मानिसलाई यो खराब कार्य हो भनेर बुझाउँदछ। प्रायःजसो किशोर किशोरीहरू हस्तमैथुन राम्रो कि नराम्रो भनेर सधैँ दोधारमा परेको देखिन्छ। कुनै पनि कार्य आफैमा राम्रो वा खराब हुँदैन। यसलाई कसरी र कहाँ गरिन्छ यसले राम्रो कि खराबको निर्णय गर्दछ। विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले हस्तमैथुन गर्दछन्। यो एक व्यक्तिगत निर्णय हो र यो गर्ने धेरै तरिकाहरू छन्। कसै कसैले आफ्नो निप्पल वा अण्डकोश जस्ता संवेदनशील क्षेत्रहरूलाई छोएर, चलाएर, मालिस गरेर आनन्द लिन्छन् भने कसै कसैले यौन खेलौना जस्तै भाइब्रेटर योनि वा गुदामा छिराउने, लिङ्ग, भल्भा, क्लिटोरिसलाई उत्तेजित गर्नका लागि सेक्स टोय, खेलौना वा सिरानी जस्ता सामग्रीको प्रयोग गर्ने गर्दछन्। यसरी प्रयोग गर्ने सामग्री सुरक्षित र सफा हुनु एकदमै जरुरी छ। किशोर किशोरीसँग हस्तमैथुनको बारेमा पर्याप्त जानकारी नहुनु र यस्तो विषयमा आफ्ना अभिभावकलाई सोध्न नसक्नु र अभिभावकहरूले पनि यस विषयमा आफ्ना बालबालिकालाई राम्रो र स्पष्ट तरिकाले नबताउनु, स्कुलमा पनि शिक्षक शिक्षिकाले यस्तो कुरा नबताउने कारणले प्राय किशोर किशोरी अलमल र चिन्तित रहन्छन्। उनीहरूलाई हस्तमैथुन भनेको धेरै ठुलो कुरा, पाप, धेरै नराम्रो काम, धेरै लाजको काम, अपराध जस्तो र यस्तो काम भइहालेमा उनीहरूको स्वास्थ्य र भविष्य दुवै खराब हुने सोचाइमा धेरै डराउँछन्। त्यसैले हामीहरूले हाम्रो बच्चाहरूलाई हस्तमैथुन भनेको कुनै ठुलो कुरो होइन भनेर बुझाउनुपर्छ। यदि हाम्रो घरमा हामीले यौनका बारेमा आफ्ना बच्चाहरूलाई घरमा बताउँदा सभ्य र सरल भाषामा बताउँछौँ भने किशोर किशोरीले बाहिर गलत ठाउँबाट थाहा पाउँदा सबै राम्रै तरिकाले नै थाहा पाउँछन् भन्ने छैन। त्यसैले हस्तमैथुनले तपाईँको यौनाङ्गलाई उत्तेजित गरेर चरम आनन्द अर्गाजममा पुग्नु हो। पुरुष र महिला दुवैले हस्तमैथुन गर्न सक्छन् र यो सामान्य व्यवहार हो। हस्तमैथुनका धेरै फाइदाहरू पनि छन्। अब चर्चा गरौँ हस्तमैथुनका फाइदाहरूका बारेमा। धेरैचोटि गरिएको अध्ययनले के बताउँदछ भने हस्तमैथुन महिला र पुरुष दुवैको स्वास्थ्यको लागि धेरै नै राम्रो हुन्छ। यसले मानिसको शारीरिक र मानसिक स्वास्थ्य राम्रो पार्न मद्दत गर्छ। जस्तै हस्तमैथुनले मानसिक तनाव कम गर्छ, निन्द्रा नलाग्ने समस्या कम गर्छ र निन्द्रामा सुधार गर्छ। धेरै मानिसलाई आफ्नो काममा फोकस गर्न मद्दत गर्छ। मानिसको मुड ठिक गर्छ, खुसी रहन मद्दत गर्छ। शारीरिक दुखाइ जस्तै कम्मर, पेट, ढाड आदिको दुखाइ कम गर्न मद्दत गर्छ। पुरुष र महिला दुवैको यौन जीवन राम्रो बनाउँछ। टेन्सन, चिन्ता आदिबाट मुक्त गराउँदछ। किशोर किशोरीको पढाइको स्तरमा सुधार ल्याउँछ। हस्तमैथुन गर्दा यौन सञ्चारित सङ्क्रमण एसटीआई हुने सम्भावनालाई कम गर्छ। हस्तमैथुन गरेर चरम उत्तेजना अर्गाज्ममा पुग्दा हाम्रो शरीरमा डोपामिन र अक्सिटोसिन जस्ता हर्मोन उत्पादन बढाउँछ, जसका कारण मानिसमा सकारात्मक भावना बढ्नुका साथै मानिसलाई खुसी प्रदान हुन्छ। डोपामिन र अक्सिटोसिन हर्मोनले तनाव हर्मोन कार्टिसोललाई प्रतिरोध गर्ने भएकाले तनाव कम हुन्छ। फेरि हस्तमैथुन गर्दा महिला गर्भवती पनि नहुने भएकोले मानसिक र सामाजिक तनावबाट पनि मुक्ति पाइन्छ। हस्तमैथुनका फाइदापछि अब हामी चर्चा गरौँ पुरुष र महिलाको हस्तमैथुनका बारेमा। पुरुष हस्तमैथुन। धेरै थरीको अध्ययनले के देखाएको छ भने हस्तमैथुन गर्न तत्कालीन स्वास्थ्यका लागि सँगसँगै दीर्घकालीन स्वास्थ्यका लागि पनि राम्रो रहेको छ। जो पुरुष बारम्बार स्खलन गर्दछ त्यस्ता पुरुषहरूलाई प्रोस्टेट क्यान्सरको जोखिम कम हुन्छ। स्खलनले पुरुषको प्रोस्टेट ग्रन्थीमा क्यान्सर पैदा गर्ने एजेन्टहरूको निर्माणलाई रोक्न मद्दत गर्छ। महिला हस्तमैथुन। हामीहरूलाई लाग्न सक्छ कि हस्तमैथुन पुरुषहरूले मात्र गर्दछन्, तर त्यस्तो होइन। पुरुषको अनुपातमा धेरै महिलाहरूले हस्तमैथुन गरेको एक अध्ययनले जनाएको छ। महिलाहरूले हस्तमैथुन गर्दा महिलाहरूलाई झन धेरै फाइदा पुग्छ। जस्तै विवाहित महिलाले हस्तमैथुन गर्छिन् भने उनले आफ्नो यौन साथीसँग शारीरिक सम्पर्क गर्दा धेरै चरम सुख अर्गाज्ममा पुग्ने सम्भावना हुन्छ। महिलालाई महिनावारी हुँदा हुने पीडालाई हस्तमैथुनले धेरै हदसम्म कम गर्छ। महिलाहरूको योनि सुक्खा भएर शारीरिक सम्पर्क गर्दा हुने दुखाइलाई हस्तमैथुनले धेरै राहत दिन्छ। यस्तो दुखाइ अझ उमेर पुगेका महिलाहरूमा झन बढी मात्रामा पाइन्छ। अध्ययनका अनुसार हस्तमैथुन गर्ने महिलाको यौन इच्छा, काम वासनामा वृद्धि भएको पाइएको छ। हस्तमैथुन गर्ने महिलाको वैवाहिक जीवन र यौन जीवनमा ठुलो सन्तुष्टि पाइएको अध्ययनले देखाएको छ। गर्भावस्थाको समयमा महिलाले उच्च यौन इच्छा महसुस गर्न सक्छन्। यस्तो अवस्थामा हस्तमैथुनले यौन तनाव कम गर्न मद्दत गर्छ। महिलाको हस्तमैथुनले महिलाको पाठेघरको मुखको सङ्क्रमण रोक्न मद्दत गर्छ र पाठेघरबाट हानिकारक ब्याक्टेरियाहरूलाई बाहिर फाल्न मद्दत गर्छ। अध्ययनका अनुसार हस्तमैथुन वा यौन सम्पर्कमा बढी तृप्त र सन्तुष्टि अनुभव गर्ने महिलाहरूमा हृदय रोग र मधुमेह विरुद्ध बढी प्रतिरोधात्मक क्षमता भएको पाइन्छ। अध्ययनका अनुसार महिलाहरूलाई जब धेरै कामोत्तेजना आउँछ, महिलाहरूको पेल्भिक फ्लोर, महिलाहरूको पाठेघर वरपर वा योनिको वरिपरिको मांसपेशीमा रगतको चाप बढ्छ, जसका कारणले मांसपेशी टोन हुने, पाठेघरको तल्लो भाग भुइँबाट माथितिर जान्छ र सम्पूर्ण क्षेत्र बलियो हुन्छ, जसका कारण महिलाहरूको आङ खस्ने समस्या कम हुन्छ। यस्ता थुप्रै हस्तमैथुनका फाइदाहरू छन्। हस्तमैथुनले पुरुष र महिला दुवैलाई शारीरिक र मानसिक रूपमा मजबुत, बलियो बनाउन मद्दत गर्छ। हस्तमैथुनका साइड इफेक्ट के के छन् र हस्तमैथुनको बारेमा सर्वसाधारणको के के गलत बुझाइ छ, अब यसबारे चर्चा गरौँ। हस्तमैथुनका कुनै पनि गम्भीर साइड इफेक्टहरू छैनन्। यसले पुरुष तथा महिलाको शारीरिक तथा मानसिक स्वास्थ्यमा केही क्षति गर्दैन। हस्तमैथुनको बारेमा धेरै हल्ला वा गलत बुझाइहरू छन्। त्यस्ता धेरै हल्ला र गलत बुझाइलाई अध्ययन अनुसन्धानले गलत साबित गरिसकेका छन्। जस्तै हस्तमैथुनले मानसिक रोग निम्त्याउँछ र आँखा कमजोर बनाउँछ, यो गलत कुरा हो। धेरै हस्तमैथुन गर्ने पुरुषहरूको लिङ्ग सानो हुने, बाङ्गो हुने वा हत्केलामा रौँ पलाउने हुँदैन। धेरै हस्तमैथुन गर्ने पुरुषको शुक्राणुको सङ्ख्यामा कमी आउँछ र उसले महिलालाई गर्भवती बनाउन सक्दैन, यो गलत कुरा हो। धेरै हस्तमैथुन गर्ने पुरुषहरूको लिङ्ग कडा नहुने, चाहेको बेलामा उत्तेजना नहुने, इडी इरेक्टाइल डिसफङ्सन हुने, यो सरासर गलत कुरा हो। हस्तमैथुनले यस्तो केही हानि गर्दैन। धेरै हस्तमैथुन गर्दा यौन इच्छामा कमी आउने र बाँझोपनको शिकार होइन्छ, यो गलत कुरा हो। कुनै पनि अध्ययनले यस्तो पुष्टि गरेको छैन। कुनै पनि महिला वा पुरुष हस्तमैथुन गर्नुहुन्छ भने तपाईँ आफूले आफैलाई दोषी देख्ने, आफैसँग लाज लाग्ने, मैले यस्तो किन गरेँ भनेर यस्तो अनुभव तपाईँलाई हुन सक्छ। यो धार्मिक, सांस्कृतिक विश्वास तथा हस्तमैथुनको जानकारी नहुने कारण हुन सक्छ। तर वैज्ञानिक रूपमा हस्तमैथुन कुनै अनैतिक कार्य वा गलत कार्य होइन। तपाईहरूले हाम्रो समाजमा हस्तमैथुनलाई अनैतिक कार्य भनेको सुन्न सक्नुहुन्छ। हाम्रो समाजमा हस्तमैथुनको पूर्ण ज्ञान नहुनु र धेरै अन्धविश्वासले भरिएको हुनाले यस्तो सुनिएको हो। त्यसमा वास्ता नगर्दा पनि हुन्छ। हस्तमैथुनले हाम्रो शरीरमा केही सामान्य हानि पुर्याउँछ कि अब यसबारे चर्चा गरौँ। हस्तमैथुनले कुनै पनि सामान्य हानि गर्दैन, तर गलत तरिकाले हस्तमैथुन गर्नुभयो भने केही सामान्य असरहरू पर्न सक्छन्। कुनै पुरुष एकै दिनमा धेरैचोटि हस्तमैथुन गर्नुहुन्छ भने तपाईँले तपाईँको लिङ्गको माथिल्लो भागको कोमल छाला अझ कोमल भएको वा तपाईँको लिङ्गमा अलिक फुलेको, सुजन आएको अनुभव गर्न सक्नुहुन्छ। यस्ता किसिमका साना साना शारीरिक प्रभावहरू एक दुई दिनभित्र निको हुन्छन्, त्यसलाई केही गर्नु पर्दैन। यदि कुनै पनि महिला वा पुरुष एकै दिनमा धेरै पटक वा धेरै आक्रामक रूपमा हस्तमैथुन गर्नुहुन्छ भने यसले यौन संवेदना कम गर्न सक्छ। यौन संवेदनशीलता बढाउन भाइब्रेटर प्रयोग गरी अर्को प्रकारको उत्तेजना प्रयास गर्न सक्नुहुन्छ। कुनै पनि महिला वा पुरुष अत्याधिक र आक्रामक हस्तमैथुन गर्नुहुन्छ भने कसै कसैले यसलाई सेक्स एडिक्सन वा हाइपरसेक्सुअलिटी भन्ने पनि गर्दछन्। त्यस्तो अवस्थामा तपाईहरूले डाक्टर वा सेक्स सल्लाहकारसँग सल्लाह लिन सक्नुहुन्छ। डाक्टर वा सेक्स सल्लाहकारले तपाईँलाई सम्पूर्ण जानकारी तथा सहयोग गर्नेछन्। हस्तमैथुनका बारेमा विभिन्न समयमा विभिन्न प्रश्नहरू, गलत धारणाहरू, गलत बुझाइहरू उठिरहेका हुन्छन्। त्यस्ता किसिमका गलत धारणा र गलत बुझाइको बारेमा अब हामी चर्चा गरौँ। सबैभन्दा पहिला र धेरै मात्रामा सोधिने गरेको प्रश्नमा के महिलाहरू पनि हस्तमैथुन गर्छन् र महिलाहरूले हस्तमैथुन गर्दा खराबी केही हुन्छ? हाम्रो एसियन समाजमा महिलाहरूलाई धार्मिक र सांस्कृतिक रूपमा धेरै बन्देजहरू लगाइएको पाइन्छ। पुरुषको यौन चाहनाको मात्रै कुरा गरिन्छ, महिलाहरूको यौन चाहना हुन्छ भन्ने केही कतै कुरा गरेको पाइँदैन। पुरुष होस् वा महिला, दुवैमा यौन चाहना हुन्छ। शारीरिक र मानसिक विकासका लागि यौन एकदम महत्त्वपूर्ण छ। महिलाले आफ्नो यौन चाहनाको कुरा गरियो भने यो समाजले नराम्रो दृष्टिले हेर्ने चलन छ, जबकि त्यस्तो हुनुहुन्न। यसले हाम्रो मानसिकता कहाँ छ भन्ने कुरा प्रष्ट पार्छ। महिला र पुरुष दुवैले हस्तमैथुन गर्न सक्छन्। यसले दुवैको शारीरिक र मानसिक विकासमा मद्दत गर्छ। हाम्रो समाजमा धेरै महिलाहरूलाई आफ्नो अङ्गको बारेमा केही पनि थाहा हुँदैन र एक अध्ययनका अनुसार हाम्रो समाजमा 80% विवाहित महिलाले आफ्नो जीवनकालमा एकचोटि पनि उच्च चरम आनन्द अर्गाज्म नपुगेको बताएका छन्। हस्तमैथुनले वास्तवमा महिलाहरूलाई आफ्नो शरीर, चाहना र आनन्द बुझ्न अझै मद्दत गर्न सक्छ। उनीहरू कुनै लाज वा दोष बिना वास्तवमै आनन्द लिन सक्छन्। हस्तमैथुन महिलाको लागि सुरक्षित र स्वस्थ छ, यसले केही खराबी गर्दैन। महिला र पुरुषले हप्तामा कति पटक हस्तमैथुन गर्नु सामान्य मानिन्छ भनेर सोध्नेहरू पनि धेरै मात्रामा भेटिन्छन्। अब यसबारे चर्चा गरौँ। महिला र पुरुषको सामान्य स्वास्थ्य अवस्था, उमेर, खानपान र यौन चाहना आदिले कतिपटक हस्तमैथुन गर्ने भन्ने कुराको निर्णय गर्दछ। मानिसको शारीरिक बनावट सँगसँगै हर्मोनको स्तर पनि फरक फरक हुन्छ। त्यसैले फरक फरक मान्छेमा यो फरक फरक हुन सक्छ। कसै कसैले दिनै पछि गर्छन् भने कसै कसैले हप्तामा 3-4 पटक। तपाईले हस्तमैथुन गर्दा तपाईको समग्र ऊर्जा, दैनिक गतिविधिलाई असर गर्दैन भने तपाईलाई केही फरक पर्दैन। यद्यपि डाक्टर र यौन विशेषज्ञहरू दैनिक हस्तमैथुन गर्नुलाई अत्याधिक मान्दछन्। दिनौँ हस्तमैथुन गर्दा कमजोरी हुने, थकान हुने, तपाईको यौन साथीसँगको क्रियाकलापमा बाधा पुग्ने हुन सक्छ। महिला र पुरुष कसैले पनि हस्तमैथुन गर्दा आफ्नो स्वास्थ्यको विचार पुर्याएर हस्तमैथुन गर्नुपर्छ। के कस्ता अवस्थामा हस्तमैथुन सुरक्षित हुँदैन, अब त्यसबारे चर्चा गरौँ। सामान्यतया हस्तमैथुन सुरक्षित छ। यद्यपि यदि यो अत्याधिक र आक्रामक रूपमा गरियो भने यसका केही साधारण नकारात्मक असरहरू देखिन सक्छन्, जस्तै कहिलेकाहीँ एकल हस्तमैथुन नगरेर दुई वा सोभन्दा बढीसँगै हस्तमैथुन गर्दछन्। त्यस्तो बेला तपाईँ सङ्क्रमित व्यक्तिको गुप्ताङ्ग छोएर आफ्नो गुप्ताङ्ग छुनुहुन्छ भने तपाईँलाई यौन सञ्चारित सङ्क्रमण एसटीआई हुन सक्छ। साथै तपाईँ आफ्नो यौन खेलौना अरूसँग साटासाट गर्नुहुन्छ भने पनि तपाईँलाई यौन सञ्चारित सङ्क्रमण एसटीआई हुन सक्छ। यदि हस्तमैथुन गर्दा महिला र पुरुषले आक्रामक रूपमा आफ्नो गुप्ताङ्ग चलाउनुहुन्छ भने तपाईँको गुप्ताङ्गमा चोट लाग्न सक्छ। कुनै पनि कुरा अत्याधिक हुनु भनेको समस्या हो। महिला वा पुरुषले अत्याधिक हस्तमैथुन गरिरहेको छ कि भनेर कसरी थाहा पाउने, अब यसबारे चर्चा गरौँ। यदि तपाईँलाई केही महत्त्वपूर्ण समस्या भएको अनुभव गर्नुभयो वा दैनिक जीवनको तनाव वा वास्तविकताबाट बच्न दिनमा धेरै पटक हस्तमैथुन गर्दै हुनुहुन्छ भने अत्याधिक हस्तमैथुन गर्दै हुनुहुन्छ कि भनेर विचार पुर्याउनु राम्रो हुन्छ। तपाईँ आफ्नो यौन साथीसँग घनिष्ठ सम्बन्धको सट्टा हस्तमैथुन गर्न मन पराउनुहुन्छ र त्यसको कारणले आफ्नो यौन साथीसँग यौन सम्बन्ध धेरै कम वा बन्द भएको छ भने अत्याधिक हस्तमैथुन भएको छ कि भनेर विचार पुर्याउनु राम्रो हुन्छ। तपाईँले हस्तमैथुन गर्दा नियमित रूपमा आक्रामक तरिकाले आफैलाई चलाएर आफ्नो गुप्ताङ्गलाई चोट पुर्याउनु भएको छ भने तपाईँले अत्याधिक हस्तमैथुन गर्नुहुन्छ कि भनेर विचार पुर्याउनु पर्ने हुन्छ। तपाईँ लगातार कामुक महसुस गर्नुहुन्छ, तपाईँसँग आफ्ना साथीहरू वा परिवारका लागि समय छैन किनकि तपाईँ आफैलाई खुसी र आनन्दित पार्न व्यस्त हुनुहुन्छ भने पनि तपाईँले अत्याधिक हस्तमैथुन गर्नुहुन्छ कि भनेर विचार गर्नुपर्छ। हस्तमैथुनपछि यदि महिला वा पुरुषको गुप्ताङ्गमा दुखाइ, पोल्ने आदिको अनुभव गर्नुहुन्छ भने तपाईँले अत्याधिक हस्तमैथुन गर्नुभएको छ भनेर विचार पुर्याउनु पर्ने हुन्छ। अत्याधिक हस्तमैथुनको उपचारको बारेमा अब चर्चा गरौँ। यदि तपाईँ अत्याधिक हस्तमैथुन गर्दै हुनुहुन्छ वा गरेको महसुस गर्दै हुनुहुन्छ भने तुरुन्तै डाक्टर वा सेक्स परामर्शकर्तासँग परामर्श लिनुहोस्। डाक्टर वा परामर्शकर्ताले तपाईँको ऊर्जालाई अधिक उत्पादन क्षेत्रमा मोड्न र बिस्तारै तपाईँलाई आक्रामक हस्तमैथुनबाट टाढा राख्न मद्दत गर्नुहुनेछ। कहिलेकाहीँ तपाईँको लक्षण र सामान्य स्वास्थ्य अवस्था हेरेर औषधि पनि दिनुपर्ने हुनसक्छ। डाक्टरको सल्लाह बमोजिम उपचार गराउँदा तपाईँलाई राम्रो हुन्छ। अन्तमा म स्त्री तथा प्रसूति रोग विशेषज्ञको हिसाबले के भन्न चाहन्छु भने हस्तमैथुन महिला र पुरुष दुवैका लागि पूर्ण तथा सामान्य प्रक्रिया हो। विभिन्न थुप्रै अनुसन्धानमा हस्तमैथुन स्वस्थ यौन व्यवहार हो भनेर प्रमाणित भइसकेको छ। हस्तमैथुन मानिसको नितान्त निजी यौन व्यवहार भएकोले कसैले पनि यसको विषयमा छलफल गर्दैनन्, त्यसैले यसलाई नराम्रो दृष्टिकोणबाट हेरिन्छ। हस्तमैथुन मानिसले आनन्द महसुस गर्ने स्वस्थ र प्राकृतिक तरिका हो। हस्तमैथुन पुरुष र महिलाका लागि धेरै शारीरिक र मानसिक फाइदाहरू छन् र कुनै गम्भीर साइड इफेक्टहरू छैनन्। यदि कसैलाई मैले हस्तमैथुन गरेर पाप गरेँ, नराम्रो काम गरेँ वा यस कार्यले मेरो स्वास्थ्य र प्रतिष्ठामा नराम्रो असर पार्छ भन्ने लागेमा डाक्टर वा यौन परामर्शकर्तालाई भेट्नुहोला। यो सबै हाम्रो समाजले लुकाएर राखेका विषय भएका कारण यो कार्यलाई नराम्रो भन्ने चलन छ। हस्तमैथुनका बारेमा केही जानकारी चाहिएमा तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।